टनेल खोल्ने र अहिले आफ्नै इनिसिएटिभमा 8 अर्ब 11 करोड कि कतिको सञ्चालन गरेर देखाउने। आफ्नो क्षेत्रको यहाँभन्दा बढी क्वालिफाइड इन्जिनियर मैले नेपालमा चिनेको छैन। क्वालिफाइड छ, म पिएचडी सिएचडी गरे पनि हुँ भन्ला कसैले, तर काम गरेर देखाएको त उहाँले हो नि त। त्यस्तो मान्छे चाहियो। यो तनहुँको भाग्य हो। यी दुइटैमा तनहुँले जिताउनुपर्छ। अहिले काङ्ग्रेस, माओवादी, एमाले भन्ने कुरै छैन। सबैप्रति हामी कृतज्ञ छौँ, प्रेम गर्छौँ, कसैप्रति आग्रह दुराग्रह राख्दैनौँ, सम्मान गर्छौँ। र यो चुनाव भनेको पार्टी विशेषको भन्दा पनि यी दुईटा खम्बालाई कसरी जिताउने भन्ने मात्रै हो र जिताउनुपर्छ। मैले आजको समुदाय देख्दाखेरिमा जित्नुहुन्छ भन्ने पनि मलाई लाग्यो। थर्ड, अब मेरो अन्तिम कुरो, म अन्तर्राष्ट्रिय जगतमा पनि काम गरेको मान्छे, संयुक्त राष्ट्रसङ्घमै गरेको। त्यहाँ त म जाँदा 159 देश थिए, अहिले 193 देश सदस्य छन्। भारत, चीन, अमेरिका लगायत सम्पूर्ण देशका ठुल्ठुला राजदूत, जापान, कोरिया सबैसँग अन्तर्क्रिया पनि भएको र अहिले पनि कतिसम्म पुराना मित्रहरूसँग बातचित हुन्छ। चीनको मैले यसो इतिहास हेरेँ, सन् 1976मा माओ त्सेतुङको मृत्यु भयो, 78मा तेङ सियाओपिङ गरेपछि नयाँ नीति ल्याउनु भयो र त्यसपछि चीनले नयाँ बाटो समात्यो। र मैले अस्ति यसो अध्ययन गरेँ, अहिलेको वर्तमान राष्ट्रपति सी जिनपिङ इन्जिनियर हो। त्योभन्दा अगाडि राष्ट्रपति हुनुहुन्थ्यो एकजना हु जिन्ताओ भन्ने, उहाँ पनि इन्जिनियर हो। त्योभन्दा अगाडि चु रोङजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ त नेपालको भ्रमणमा पनि आउनुभएको, उहाँ पनि इन्जिनियर हो। मैले के देखेँ भने व्यवस्थापकीय क्षमता अर्थशास्त्रीहरू, ब्याङ्करहरूमा र निर्माणको विकासको चाहिँ कार्य गरेर जनतामा साँच्चै प्रतिफल दिन सक्ने क्षमता चाहिँ इन्जिनियरहरूमा हुँदो रहेछ। ती म जस्तो साहित्य पढेका चाहिँ भावुक कुराहरू गर्दैनन्, यथार्थ ढुङ्गा माटो पन्साएर निर्माण कसरी गर्ने हो र जनतालाई के दिने हो भन्ने कुरा तिनीहरूले जाने हुँदो रहेछन्। म अहिले यी इन्जिनियरहरूको प्रशंसक छु र हाम्रो मित्र राष्ट्र चीन अमेरिकाभन्दा दोस्रो शक्ति राष्ट्र भएर अहिले आएको छ अर्थतन्त्रको दृष्टिले, त्यसको लाभ पनि हामीले लिनुपर्छ। अब दक्षिणको छिमेकी पनि अब पाँचौँ अर्थतन्त्रबाट तेस्रोमा पुग्ने प्रयासमा छ, त्यसको हामीले लाभ लिनुपर्छ। त्यस हुनाले पहिला हामी हाम्रो घर बलियो बनाऊँ, आफूले जाने बुझेसम्मको, त्यसपछि यी लाभ लिने कुरा त छँदैछन्। म यहाँहरूलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्छु। म आजै अत्यन्त खुसी छु, खुलेर सरहरूले भन्नुभयो मेरो पृष्ठभूमि यो हो, अरू सरहरूले पनि मेरो पृष्ठभूमि यो हो। यस्तै पृष्ठभूमि भएको एकात्मक चाहिने समूहले यसलाई बढाउन सक्छ। यदि हामी एक भएनौँ भने हामी फेरि त्यही अस्थिरताको भुमरीमा गइरहन्छौँ। यो कुरा मैले लामो भन्नै परेन, यति भनेर बिदा हुन्छु। धन्यवाद।